सम्पूर्ण विद्यार्थी, अभिभावक एवं आम सरोकारवालाहरूमा मेरो हार्दिक नमस्कार। थुलुङ दुधकोशी गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खेलकुद लगायत विविध क्षेत्रमा मुख्य प्राथमिकता दिएर आफ्नो गतिविधि बढाइरहेको छ। यसको अलावा विकास, सुशासनको पक्षमा आफ्नो नियमित कार्यकलापहरू त अगाडि बढाइरहेको नै छ। पछिल्लो समय जो सङ्घीयता कार्यान्वयनपछि र तीन तहको सरकार मध्ये स्थानीय सरकार जो जनतासँग नजिकको सरकार हो, हिजोको दिनमा मोफसलमा रहेका आम विभिन्न शिक्षा लिन इच्छुक महानुभावहरूले जो चाहिँ राजधानीमा गएर अन्यत्र गएर महँगो र निकै कठिनपूर्ण चुनौतीपूर्ण किसिमले चाहिँ पढाइको कामहरू अगाडि बढाउनु पर्ने, आफूले चाहेको विषयहरू पढाउनु पर्ने जुन अवस्था थियो, त्यो अवस्थाबाट आज दूर दराजमा पनि गाउँ स्तरमा पनि चाहिँ विभिन्न किसिमको शिक्षा सम्बन्धीका शिक्षालयहरू, विद्यालयहरू, क्याम्पसहरू स्थापना हुने क्रम जारी छ। थुलुङ दुधकोशी गाउँपालिकाले विगत 5 वर्षदेखि यता दक्ष चाहिँ प्राविधिक अथवा सब इन्जिनियरहरू उत्पादन गर्ने क्रममा यस थुलुङ दुधकोशी बहुप्राविधिक शिक्षालयले आफ्नो अध्यापनको क्रमहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। यसबीचमा कोशी प्रदेशकै सबैभन्दा राम्रो नतिजा ल्याउन सफल इतिहास पनि यो शिक्षालयले दर्ज गराएको यहाँहरू बिचमा विदितै छ। त्यसकारणले यहाँहरू जो चाहिँ पढ्न चाहनुहुन्छ, शिक्षालयबाट आफूले प्राविधिक शिक्षा हासिल गर्न चाहनुहुन्छ, हामीले भर्ना अभियानलाई तीव्रता दिइरहेका छौँ र यस क्रममा यहाँहरूले जुन जुन ठाउँबाट आएर पढ्न चाहनुहुन्छ, हामीले विभिन्न अहिलेको सामाजिक सञ्जालहरूबाट पनि यो विषयमा यहाँहरूलाई भनिरहेका छौँ। कृपया इच्छुक महानुभावहरूले अथवा इच्छुक विद्यार्थीहरूले समयमै यहाँहरूले यस शिक्षालयमा आबद्ध भएर, शिक्षालयमा भर्ना भएर अध्ययन गर्नु र यहाँहरूको आफ्नो रुचिको विषयमा तपाईँहरूले पूर्ण रूपले लाभान्वित हुन सक्नुहुनेछ। जसको लागि हामी यहाँहरूलाई यस थुलुङ दुधकोशी बहुप्राविधिक शिक्षालयमा आएर आफूले मौकाको फाइदा उठाउनु हुन र दक्षता हासिल गर्नुहुन र भोलिको उज्जवल भविष्यको लागि प्राविधिक शिक्षालाई बडो जोड दिँदै अगाडि बढ्नको लागि र त्यसमा यहाँहरू लाभान्वित हुनको लागि म यस थुलुङ दुधकोशी बहुप्राविधिक शिक्षालयको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।